आफू मरेर भए पनि यो समाजलाई परिवर्तन गर्छौँ भनेर लडेर 10 वर्षमा त लड्यौ भने त्यो बहादुर कसले देखाउन सक्छ? कसैले देखाउन सक्छ? अहिले अब कसैले हामीलाई भन्लान् यो आतङ्ककारी भन्लान्, ल आतङ्ककारी भइदेऊ नि त, ल तिमीहरूले सक्छौ होइन? कसले सक्छ होइन? अहिले हामीलाई त मान्छे मारेर अहिले केपीले भनिरहन्छ, केपी ओलीले यिनीहरू 17,000 मान्छे मारे भनेर कराइरहेको हुन्छ क्या। त्यो झापा आन्दोलन मान्छे मार्ने को? त्यो केपी होइन? 14 वर्ष जेल कसरी बस्यो त? त्यसै त्यो चाहिँ ऊ खान जाने बेला के अरे सुन्तला खान जाने बेलामा त्यो परे हो मान्छे मारेर। हामी त छातीमा हात राखेर भन्ने हो भने हामी त निस्वार्थ ढङ्गले हामी मर्न पनि तयार हुन्छौँ भनेर हामी लडेकै हो होइन? 17,000 मान्छेले त्यसरी रगत बगाएकै हुन् होइन? हामीले रगत बगाएकै हो, हामीले चाहिँ पसिना बगाएकै हो। अझ पनि हामीले अझ तपाईँहरू जाउँ तल चाहिँ के अरे उसको लागि जाउँ होइन, बौडरमा जाउँ न त, भारतले चाहिँ के अरे ऊ सीमा मिच्दैछ जाउँ भनेर कसैले जान्छ भने पनि पिग्री ढङ्गले छाप्न बाध्य भएर नक्सा छाप्ने लास्टमा मै नक्सा छापी मै राष्ट्रवादी, अरू चाहिँ हिजोका माओवादीहरू चाहिँ पुरै के अरे भारतवादी होइन, के अरे दलालहरू भन्ने यिनैले होइन।
गरेर
अब अहिले वास्तवमा भन्ने हो भने चेपाङ बस्तीमा चेपाङहरूलाई चाहिँ लाद हान्ने चाहिँ यिनी ओली होइन, लाज पनि हुँदैन, घिन पनि हुँदैन। हामी त्यही अब के अरे उत्पीडितहरू वर्गको बिचैबाट आएको हामी चाहिँ कम्युनिस्टहरू आज तिनीहरूलाई लाद हान्दाखेरि अब यो एकदम ठुलो पराकाष्ठा हो कि यो त एकदम राजनीति लाजको पनि ठुलो होइन। भोलि म माओवादी हुँ भनेर हिँड्न लायक राख्नु पऱ्यो नि त नेताजीहरूले, त्यो पनि नराख्ने अवस्था आयो भने त होइन हो नि।
बर्बाद भयो नि त।
अब हिजोको जनमुक्ति सेना भनेको हिजोको माओवादी कार्यकर्ता भनेको सत्यको पक्षमा बोल्ने हो नि, सत्यको पक्ष, सत्यको चाहिने अन्यायको विरोध गरेर सत्यको पक्षमा लडेको मान्छेहरू हो नि। त्यसैले गर्दाखेरि कसैले गलत गर्यो भने आफ्नो बाउ होस् कि आमा होस् कि के मतलब हो त? असत्य गर्नेलाई त असत्य गर्यो, असत्य बोल्यो भन्ने नै हो नि। त्यही ऊ छ अहिलेसम्म पनि माओवादीहरूमा, माओवादी कार्यकर्ताहरूमा त्यही हिजो जो पाठ सिकेका थिए त्यही छ नि। त्यसले गर्दाखेरि त उनले विरोध नगरेर गर्नु पर्यो, गर्छ नि।
त्यहाँ छन् पनि
अब त्यो त्यहाँको चाहिँ चेपाङहरूलाई हटाउने भए पनि वैकल्पिक ठाउँमा चाहिँ तिनीहरूको चाहिँ बास पुनर्वास बनाएर हटाउनुहोस्, नहटाउने होइन हटाउनुहोस्। तर के भने अहिले त त्यो अवस्थामा तपाईँलाई के आतुर थियो? अहिले चाहिँ मकै बाली नष्ट गरेर के तपाईँ के बहादुरी कमाउनुहुन्छ होइन? किनभने बाली नलिएर अहिले खाने बेला भयो नि त, खाने बेलामा त्यो त्यसले सराप्दैन होइन। थाहा होला हिजो चाहिँ शक्तिजीले भोभोकै हिँड्नु पर्यो होला, हिजो युद्धको देश र जनताको निम्ति भनेर लड्दाखेरि कुनै ठाउँमा भोभोकै हिँड्नु पर्यो होला। त्यो अहिले त्यो मकैले बस्तीमा तिनीहरूको घरमा गुन्द्री नजरेर के सुन जल्छ त होइन र?
हजुर।
सुन जल्छ त त्यहाँ।
सर, यहाँलाई विशेष अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समय दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
पछिल्लो पिरियड यही हो नि, अब समाजमा अब यो महामारी कोरोनाले गर्दाखेरि अब खासै चाहिँ नि अब यताउता जान पाइएको छैन र केही गर्न पनि पाइएको छैन।
हजुर हजुर
अब आफूले पनि समाजमा अरूलाई पनि बचाउँ आफू पनि बचाउँ भनेर चाहिँ घरमै बसिरहेको छु, गाउँमै बसिरहेको छु भनौँ न, कहीँ गइएको छैन, यस्तै बितिरहेको छ दैनिक अब कोरोनाले गर्दाखेरि।
हजुर। हिजो तपाईँ लामो समय माओवादीको जनयुद्धभित्र चाहिँ जनमुक्ति सेना, त्यसमा पनि कमान्डरको भूमिकामा रहेर काम गर्नुभयो होइन?
हो, लगभग 2 दशक चाहिँ मैले नेपाली क्रान्ति र नेपाली जनयुद्धमा चाहिँ आफ्नो समय खर्चेँ भनौँ न, 2 दशक जति।
भूमिकाको हिसाबले अरू के के हुन्थ्यो सर त्यो जनयुद्धभित्र तपाईँको भागमा चाहिँ?
मैले सुरुमा चाहिँ अब बाल सङ्गठन हुँदै वाइसिएल, अब त्यसपछि कलाकार हुँदै अब चाहिँ जनमुक्ति सेनामा अन्तिममा चाहिँ जनमुक्ति सेना भएर मैले चाहिँ आफ्नो भूमिका निर्वाह गरेँ भनौँ न।
हजुर। कुन तहसम्म रहेर काम गर्नुभयो हजुरले?
म पछि चाहिँ अब अन्तिममा बटालियन कमान्डरसम्म भएर चाहिँ आफ्नो भूमिका निर्वाह गरेँ।
ए, कुन डिभिजनमा हुनुहुन्थ्यो?
यो म 5औँ डिभिजनको ज्वारी स्मृति ब्रिगेड कार्यालयमा थिएँ म।
ए, अहिले पछिल्लो समय फेरि तपाईँ शान्ति प्रक्रिया पछाडि शिविरको बसाइ भयो तपाईँहरूको होइन, क्यान्टोनमेन्टको बसाइ भयो, त्योभन्दा पछाडि सेना समायोजनमा पनि जानुभयो तपाईँ।
हो, म चाहिँ शान्ति प्रक्रियाको यो 10 वर्ष जनयुद्धपछि र यो चाहिँ यो 62-63को चाहिँ जनन आन्दोलनपछि त बनेको शान्ति सम्झौतामा को मर्म अनुसार चाहिँ सेना समायोजन हुनुपर्छ भन्ने चाहिँ सरकार चाहिँ तत्कालीन माओवादीको चाहिँ नि एउटा सम्झौताको मर्म अनुसार चाहिँ म नेपाली सेनामा गएर चाहिँ मैले चाहिँ अब सहभागी भएर आफ्नो चाहिँ भूमिका निर्वाह गरेर लगभग 1 दशक जति बिताएर चाहिँ म अहिले चाहिँ रिटायर लाइफ बिताइरहेको छु।
62-63को त्यो शान्ति प्रक्रिया पश्चात चाहिँ तत्कालीन नेकपा माओवादीमा निकै उतार चढावहरू पैदा भए होइन, पार्टी विभाजनदेखि लिएर अनेक एउटा राजनीतिक वृत्तमा अनेक आरोह अवरोहहरू पैदा भयो।
अहिले पछिल्लो समय एउटा जल्दो बल्दो विषयमा कुराकानी गरौँ न। तत्कालीन नेकपा माओवादीका एकजना नेता शक्ति बस्नेत, जो माननीय पनि हुनुहुन्छ होइन, मन्त्रीजी हुनुहुन्छ, अहिले पछिल्लो समय अलिक विवादमा आइराख्नु भएको छ चेपाङ बस्तीको विषयमा विवादित कुरा बोलेर होइन, गोठ मात्रै जलाइएको हो, गुन्द्री मात्रै जलाइएको हो भनेर भन्नुभएको छ। तपाईँ हिजो माओवादीको एकजना कमान्डर, कसरी लिइराख्नु भएको छ यो विषयलाई चाहिँ? विभिन्न सामाजिक सञ्जालहरूमा टिका टिप्पणी सुरु भइसकेको छ। आज हामी एकजना माओवादीका ती कमान्डरसँग कुराकानी गर्दैछौँ जो हिजो तपाईँहरूसँगै हिँड्नुभयो होला, सँगै खानुभयो होला होइन, कसरी लिइराख्नु भएको छ यो विषयलाई चाहिँ?
मलाई नि सुन्दाखेरि बडो अचम्म लाग्यो, किनभने हिजो त्यही चाहिँ उत्पीडित, त्यही चाहिँ गरिब, त्यही असहाय अथवा त्यही चाहिँ पिछडिएका वर्गको निम्ति भनेर चाहिँ आफ्नो जीवन समर्पण गरेर लडेको कमान्डरले त्यो बोलिरहँदाखेरि मलाई पनि एकदम पुरै अब अचम्म लाग्यो। उहाँले अब त्यो नबोल्नु पर्ने हो। अब मलाई पनि हाँसो लागिरहेछ किन बोल्नुभयो। अब उहाँ चाहिँ नि कस्तो हो भने आफ्नो चाहिँ नि अब सरकारी संयन्त्रबाट जसरी आयो, तलको रिपोर्ट जसरी आयो त्यही आधारमा बोल्नुभयो। त्यो एकदम चाहिँ नि दुःखदायी कुरा हो, किनभने चेपाङ बस्तीहरूको घर जल्यो, तिनीहरूको बाली नाली खाने बेलामा अब बाली स्याहार्नुपर्छ भन्ने बेलामा चाहिँ नि बाली नाली चाहिँ नि त्यहाँ के अरे उ गरियो होइन, नष्ट पारियो। यो एकदम पुरै यो सरकार अथवा अहिलेको सरकार अथवा त्यो चाहिँ नि उसको चाहिँ निकुञ्जको चाहिँ प्रशासनको चाहिँ नि निन्दनीय काम हो। त्यो घटनालाई चाहिँ नि अब चाहिँ मन्त्रीज्यूले, अहिलेको माननीय मन्त्रीज्यूले चाहिँ नि जसरी चाहिँ नि अब सपोर्ट गर्दै चाहिँ उहाँले चाहिँ नि होइन गुन्द्री मात्र जलेको थियो, त्यहाँ केही जलेको थिएन भन्ने जो भनाइ आयो त्यो चाहिँ एकदम गलत छ। ए बाबा त्यो हो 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 त्यही बस्ती अथवा त्यही चाहिँ गरिबहरूको निम्ति, त्यही चाहिँ उत्पीडितहरूको निम्ति हामी लडेका हौँ।
हिजो तपाईँहरू लडेको ती बस्तीका ती चेपाङ जस्ता पिछडिएका वर्गको निम्ति थिएन?
र अब मलाई के लाग्छ भने जस्तै त्यहाँ अब चाहिँ त्यो चेपाङ बस्तीमा, त्यो गरिबहरूको बस्तीमा तिनीहरूको घरमा गुन्द्री नजलेर के सुन जल्छ त?
हजुर, हो,
होइन र, सुन जल्छ त त्यहाँ? किनभने तिनीहरूसँग भएकै सुन भने नि, चाँदी भने नि, हिरा भने पनि के हो त? गुन्द्री हो नि, त्यहाँको गुन्द्री हो, उनीहरूले लगाउने एक सरो ठाङ्रो हो, ठाङ्नो हो एउटा, उनीहरूले शरीरमा लाउने ओढ्ने एउटा ठाङ्रो हो।
गोठ हो,
त्यो ठाङ्रोलाई चाहिँ नि अब चाहिँ फाइबर सिरक जल्यो भन्न त मिलेन नि होइन, त्यो त्यही ठाङ्रो हो, त्यही गुन्द्री हो नि, त्यही गुन्द्री जले त सत्य हो नि। तर त्योलाई चाहिँ नि अब गुन्द्री मात्रै जल्यो भन्न त मिलेन नि, किनभने त गरिब, मैले भने नि गरिबको घरमा के गुन्द्री नभए के सुन हुन्छ त, हिरा हुन्छ त? त्यही भएर चाहिँ नि अब माननीयजी त्यो नबोल्नु पर्ने, त्यो नभन्नु पर्ने, आफू अलिकति चाहिँ हिजोको त्यत्रो कमान्डरले त्यो बोल्नु होला भन्ने, बोल्नु होला, त्यो कुरा गर्नु होला भन्ने कुरा चाहिँ मलाई लागेकै थिएन। र म यहाँ तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने शक्तिजी, तपाईँ गएर एकचोटि चेपाङ बस्तीमा जानुहोस् र त्यहाँको सत्य तथ्य बुझ्नुहोस् र त्यही अनुसार चाहिँ आफ्नो अभिव्यक्ति दिनुहोस्। किनभने तपाईँका तल्लो चाहिँ त्यो निकायहरूले जो दिएको रिपोर्टको आधारमा तपाईँले उ गराउनु भयो भने, सोच, त्यो खालको सोच बनाउनु भयो भने, त्यो चाहिँ तपाईँ आफ्नो चाहिँ धारणा बनाउनु भयो भने त्यो गलत हुन्छ र अहिले तपाईँ गलत साबित हुनुभयो। र त्यसैले गर्दाखेरि तपाईँले गर्दाखेरि सिङ्गो हिजोको कम्युनिस्ट आन्दोलनमा जनयुद्धमा लागेका चाहिँ कमरेडहरूको बेइज्जत भयो होइन, उनीहरूको मर्म, उनीहरूले लडेको चाहिँ त्यो एउटा तिनीहरूको जोस जाँगर, त्यतिखेर जो अब नेपाली क्रान्तिप्रति तिनीहरूले कम्युनिस्ट के अरे सिद्धान्तप्रति जो चाहिँ वफादार भएर लडेका थिए, तिनीहरूको चाहिँ त्यो योगदानको नै हाँसो के अरे तिनीहरूलाई हाँसोमा उठ्ने जस्तो जो खालको चाहिँ तपाईँहरूले त्यो अभिव्यक्ति दिनु, त्यो चाहिँ एकदम गलत हो। त्यही गर्दाखेरि कि त्यो तपाईँ जानुहोस्, चेपाङ बस्तीमा जानुहोस् र त्यहाँको सत्य तथ्य बुझ्नुहोस् र त्यहाँ चाहिँ नि अब त्यो त्यहाँको चाहिँ चेपाङहरूलाई हटाउने भए पनि वैकल्पिक ठाउँमा चाहिँ तिनीहरूको चाहिँ बास पुनर्वास बनाएर हटाउनुहोस्, नहटाउने होइन हटाउनुहोस्। तर के भने अहिले त त्यो अवस्थामा तपाईँलाई के आतुर थियो? अहिले चाहिँ मकै बाली नष्ट गरेर के तपाईँ के बहादुरी कमाउनुहुन्छ होइन? किनभने बाली नालेर अहिले खाने बेला भयो नि त, खाने बेलामा त्यो त्यसले सराप्दैन होइन। थाहा होला हिजो चाहिँ शक्तिजीले भोभोकै हिँड्नु पर्यो होला, हिजो युद्धको देश र जनताको निम्ति भनेर लड्दाखेरि कुनै ठाउँमा भोभोकै हिँड्नु पर्यो होला, त्यो अहिले त्यो मकैले सराप्दैन होइन। किनभने त्यसरी चाहिँ नि अब गर्दाखेरि त्यो चेपाङहरू, त्यो चेपाङ भनेका तिनका सुन भने नि, तिनको चाँदी भने नि त्यही सानो गोठ हो। अब गोठ भने घर भने नि त्यही हो, तिनको महल भने नि त्यही हो होइन। त्यसले गर्दाखेरि त्यो महल हो, तिनको चाहिँ तिनको लागि त्यो महल हो। र त्यो जलाउनु चाहिँ यो सरकारको, त्यो चाहिँ मन्त्रालयको, त्यो चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरूको त्यो एकदम निन्दनीय काम हो। त्यो त्यसो गर्नु हुँदैन थियो। त्यो मानव हराएको, मानव के हाम्रो साँच्चीकै मानवता हराएको हो त यो देशमा होइन?
त्यसैले गर्दाखेरि त्यो नहुनु पर्थ्यो, त्यो नहुनु पर्थ्यो, त्यो भयो। र शक्तिजीले चाहिँ एकदम परै त्यहाँ गएर आफ्नो चाहिँ फिल्डमा गएर चाहिँ त्यहाँको चाहिँ घटनालाई सत्य तथ्य बुझेर आफ्नो धारणा बनाउनुहोस् र त्यो अनुसार चाहिँ अघि बढ्नुहोस्। र यसरी चाहिँ तपाईँ आलोचित भइरहँदाखेरि हामीलाई पनि लाज लाग्यो, त्यसैले गर्दाखेरि त्यो नगर्नु होला प्लिज।
समय यति धेरै निर्मम बन्दो रहेछ है यो राजनीतिक परिस्थिति भन्ने कुरा। हिजो उहाँको इतिहास हेर्ने हो भने पनि त्यही गुन्द्रीहरूबाट जन्मिएको इतिहास छ उहाँको। ती बस्तीहरू, ती पिछडिएका बस्तीहरूबाट उठाउनु भएको आन्दोलनबाट, भनौँ न सिधा कुरामा जनयुद्धबाट चाहिँ जन्मिएको नेता हो उहाँ। आज आएर ती बस्तीहरूप्रति त्यति अपहेलित शब्दहरू प्रयोग गर्दाखेरि नैतिकता भन्ने कुरा पनि हराउँदो रहेछ है नेताहरूमा।
हो त्यही त, अब नैतिकता यस्तो मलाई के लाग्छ भने उहाँले आफूभित्र त्यही सोच भएर त त्यो बोल्नु भएन होला जस्तो लाग्छ। किनभने म अझ पनि विश्वास छ शक्तिजीले त्यो बोल्नु भएन होला, तर जसरी तलबाट आएको जो रिपोर्ट छ उसको निकायबाट, त्यो मन्त्रालयको निकायबाट जो चाहिँ तलको निकायबाट जो आयो त्यो रिपोर्ट आयो त्यहीलाई आधार मानेर उहाँले चाहिँ त्यो बनाउनु हुँदैन थियो, किनभने त्यहाँ त्यो धारणा बनाउनु हुँदैन थियो र त्यसरी बोल्नु हुँदैन थियो। त्यहाँ बुझेर मात्र सत्य तथ्य बुझेर मात्र बोल्नुहुन्थ्यो। र अझ पनि मलाई के लाग्छ भने शक्तिजीले त्यस्तो बोल्नु भएको होइन होला, किन त्यो मनभित्र त्यो उहाँको छैन होला। त्यो तलको उसले गर्दाखेरि उहाँको अलिकति कमजोरी भनेको तलको चाहिँ जे रिपोर्ट आयो त्यसलाई चाहिँ उहाँले आफ्नो धारणा बनाइदिँदा गर्दाखेरि उहाँ लगायत हामीलाई नै लाज लाग्नुपर्ने अवस्था आयो अहिले।
हो, सामाजिक सञ्जालमा विशेष गरेर तत्कालीन नेकपा माओवादीप्रति आस्थावान र विशेष गरेर अझ जनमुक्ति सेनाको टिम र जनमुक्ति सेनाका सदस्यहरूले नै अलि बढी आलोचना गरिराख्नु भएको छ। शक्तिजी, यो अलि नैतिकताले पनि सुहाएन कि भन्ने खालको प्रश्न उब्जाउनु भएको छ नि, होइन?
होइन हो नि, अब हिजोको जनमुक्ति सेना भनेको हिजोको माओवादी कार्यकर्ता भनेको सत्यको पक्षमा बोल्ने हो नि, सत्यको पक्ष, सत्यको चाहिने अन्यायको विरोध गरेर सत्यको पक्षमा लडेको मान्छेहरू हो नि। त्यसैले गर्दाखेरि कसैले गलत गर्यो भने आफ्नो बाउ होस् कि आमा होस् कि के मतलब हो त, असत्य गर्नेलाई त असत्य गर्यो असत्य बोल्यो भन्ने नै हो नि। त्यही ऊ छ अहिलेसम्म पनि माओवादीहरूमा, माओवादी कार्यकर्ताहरूमा त्यही हिजो जो पाठ सिकेका थिए त्यही छ नि। त्यसले गर्दाखेरि उनले विरोध नगरेर गर्नु पर्ने गर्छन् पनि, किनभने हिजोको अवसरवादीहरू जस्तो एकदम परै अब कहाँनिर चाहिँ बोल्ने कहाँनिर नबोल्ने भनेर हुँदैन। हामी त सत्य तथ्य जे हो त्यही बोल्ने हो नि त, किनभने त्यो कम्युनिस्ट सिद्धान्तबाट सिकेको त्यही हो, सत्य बोल होइन, असत्यको चाहिँ पक्ष पोषण नगर भन्ने कुरा सिद्धान्त सिकिसकेको मान्छेले सत्य त बोल्ने नै भएन। त्यसले गर्दाखेरि विरोध गरे,
हिजो तपाईँहरू मुलुकमा नागरिकहरू उत्पीडनमा परेका छन्, अन्यायमा परेका छन्, होइन? जातीय असमानता छ, वर्गीय असमानता छ र हामी यी सबै समस्याहरू हल गर्छौँ भनेर 10 वर्षसम्म जनयुद्ध बोक्नुभयो या उठाउनुभयो। हजारौँको सङ्ख्यामा अङ्गभङ्ग भए, हजारौँजना शहीद भए, होइन? हजारौँजना अझै पनि बेपत्ता छन्। जुन व्यवस्थाको निम्ति या जुन व्यथितिको निम्ति बन्दुक उठाए, आज ती नेताहरू त्यही ठाउँमा पुगेर फेरि त्यही व्यवहार नेपाली जनतामाथि थुपारिदिएपछि अब नेपाली जनताले आश चाहिँ कहाँबाट गर्ने होला?
त्यो नहुनु पर्थ्यो। किनभने जो तलबाट ग्राउन्डबाट गएको मान्छेले त्यो नहुनु पर्ने होइन, त्यो नबोल्नु पर्ने। किनभने हामी त वर्ग विभाजित यो समाजमा वर्ग उत्थानको निम्ति लडेका मान्छेहरू होइन, पिछडिएका वर्गहरूको निम्ति लडेको मान्छे होइन, असमानताको विरुद्धमा लडेको मान्छे होइन। भनेपछि महलमा पुगिसकेपछि के त्यो हिजोको चाहिने आफ्नो चाहिने ब्याकग्राउन्ड आफ्नो ऊ चाहिँ बिर्सिने, अतीत बिर्सिने, त्यो त बिर्सिने हुँदैन थियो होइन। तर साथीहरू अब मैले भने नि पहिले पनि कम्युनिस्टहरू जब जब सत्तामा पुगे त्यही विलय हुन्छन् के, विलय हुन्छ। त्यो थुप्रै उदाहरणहरू छन् विश्व कम्युनिस्ट आन्दोलनमा होइन। पहिले चाहिँ युद्धमा चाहिँ पुरा आफूलाई होम्ने होइन, मर्न पनि तयार हुने, आफ्नो बलिदान दिन पनि तयार हुने, त्यसकै उपज हो 17,000 मान्छेले रगत बगाएको पनि होइन। कम्युनिस्टहरू आफ्नो देश र जनताको निम्ति शरीर चाहिँ सुम्पिन सक्छन्, रगत बगाउन सक्छन् होइन। जब जब सत्तामा पुगिसकेपछि कम्युनिस्टहरू के भन्छ विलय भएका छन् विश्व कम्युनिस्ट आन्दोलनमा। त्यस्तो नहोस् यो देशमा भन्ने कुरामा हामी सचेत थियौँ, त्यसो नगरौँ भन्ने कुरा हामीले नेतृत्वलाई पनि जगजगाइराखेका थियौँ, प्रचण्ड लगाएका चाहिँ नेताहरूलाई हामीले जगजगाइ पनि राखेका थियौँ। तर अन्तत फेरि त्यही नै भयो के, जे भयो जे नहुनु थियो त्यही नै भयो।
नेताहरू बिग्रिए है।
अब त्यो एउटा कस्तो स्थिति पैदा भयो भने न हामी हाम्रो चाहिने अब हिजोको चाहिने साम्यवादमा पुग्ने जो लक्ष्य थियो त्यो प्राप्ति पनि नभइसकेको स्थिति र हिजोको त्यो वर्ग विभाजित समाजबाट अलिकति अगाडि उठेर अगाडि बढेको अवस्थामा यो बिचमा भएको कारणले गर्दाखेरि यो चाहिँ बिचको चाहिँ यो उसले गर्दा जो एउटा ऊ छ नि लिङ्गरिङ छ नि, यो अवस्थाले गर्दाखेरि त्यो सिर्जना भयो जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि अब हाम्रा हिजोका चाहिने पुरै वफादार मर्न पनि तयार हुने हाम्रा कमरेडहरू, हाम्रा नेताहरू, हाम्रा कमान्डरहरू अहिले सत्तामा पुगिसकेपछि त्यही फेरि हिजोकै चाहिने त्यो राजा महाराजाहरूले बोल्ने शैलीबाट जो जो भाषाबाट जो बोले नि, यो चाहिँ एकदम निन्दनीय छ, एउटा दुःख लाग्दो छ। यसो नहोस्, किनभने हाम्रो पनि के अरे समाजमा इज्जत छ नि, होइन? भोलि म माओवादी हुँ भनेर हिँड्न लायक राख्नु पऱ्यो नि त नेताजीहरूले, त्यो पनि नराख्ने अवस्था आयो भने त बर्बाद भयो नि त। जे भए पनि हाम्रो समाजमा हामी चाहिँ हाम्रो त उसमा चाहिँ सिद्धान्तमा हाम्रो लक्ष्य उद्देश्यमा नपुगे पनि माओवादीहरू यस्तो हुने भन्ने चाहिँ लाज लाएर बाद समाजमा हिँड्ने बेलामा लाज लाग्ने अवस्था नहोस्। कम्तीमा हिजो यो त माओवादी हो, देश जनताको निम्ति यसले चाहिँ नि एकदम रगत बगाएको हो, यसले बलिदान गरेको हो भन्ने चाहिने अवस्था चाहिँ सिर्जना गराइदिनुहोस् प्लिज, यस्तो नगरिदिनुहोस्।
आज चेपाङको बस्ती जलेको छ, मुलुक रोइराखेको छ। खासमा चेपाङको बस्तीमा पुगेर हेर्दा पनि ती चेपाङका साना छोराछोरीहरू, बुढाबुढीहरू रोइराखेको अवस्थामा भेटिनुहुन्छ। दुनियाँको मन रोइराखेको छ। मकै खाना हुँदै गरेको मकै पनि जलेको छ, उहाँहरूको लट्टा कपडा केही पनि बाँकी छैन। सारा दुनियाँको मन रुवायो, यो नेपाली जनताहरूको मन छुयो, तर नेताहरूको मन चाहिँ यो सत्ता कुर्सी भन्ने चिजले कहिले पनि, नेताहरूको मन चाहिँ कहिले पनि नपकाल्दो रहेछ है यो सत्ता कुर्सी भन्ने चिजले।
हो, यस्तै भयो, जुन जोगी आए पनि कानै चिरे भन्ने जो उखान छ नि, त्यो चरितार्थ हुँदैछ। यस्तो नहोस् होइन शक्तिजी, यस्तो नहोस्। तपाईँले सत्य तथ्य बुझेर बोल्दा अझ राम्रो गर्नुहोस्। तपाईँहरूले चाहिँ देशको निम्ति कम्तीमा माओवादी चाहिने नेताहरूले यस्तो गरे, हिजोका कमान्डरहरूले यस्तो चाहिने उदाहरणीय काम गरे भन्ने चाहिने गराउनुहोस् भनेर म चाहिँ तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। किनभने त्यहाँ चेपाङ बस्ती अहिले चाहिने जो जो दर्दनाक जो पीडा छ त्यहाँका चाहिने अहिले पानीले गर्दाखेरि उहाँ बस्ने ठाउँ छैन, तिनीहरूको खाने रासन छैन। त्यो अवस्थामा चाहिँ शक्तिजीले हिजोकै त्यो चाहिने अब त्यो हिजोकै के अरे राजा रजौटाले हिजोकै चाहिने मन्त्रीहरूले बोल्ने भाषा बोलेर झन् त्यो अवस्था आयो। यो राज्यले त्यो नगर्नुपर्ने थियो, किनभने यो राज्यको हामी त्यो चेपाङहरू पनि त्यही राज्यको चाहिने हुन्, जनता हुन् र हामी पनि हौँ। त्यसैले गर्दाखेरि त्यो चाहिने चेपाङहरूमाथि त्यसरी त्यो जो बर्बरता गर्यो त्यो चाहिने सरकारले त्यो चाहिने एकदम निन्दनीय हो। यो ओली सरकारले एकदम गलत गरे हो, किनभने त्यही चेपाङ बस्तीकै के अरे भोटले गर्दाखेरि अहिले चाहिँ सत्तामा पुगेका नेताहरू अहिले फेरि चेपाङहरूप्रति त्यो जो जो बर्बरतापूर्वक चाहिने त्यो चाहिँ दुःखदायी र एकदम निर्मम एकदम ऊ छ, निन्दनीय छ। यस्तो चाहिँ अबदेखि यो सरकार नगरोस्। र सम्बन्धित त्यो चाहिँ त्यहाँ घटाउने त्यो कर्मचारीहरू को को हो त होइन, त्यहाँको चाहिँ उसको निकुञ्जका चाहिने त्यो उहरू कर्मचारीहरू को को हुन् र तिनलाई चाहिँ यथाशीघ्र कारवाही होस्। मन्त्रीज्यू, यसमा चाहिँ अब अहिले जो तपाईँले धारणा बनाए पनि तपाईँको चाहिँ त्यो अन्डर कमान्डमा जो त्यो घटना घटाउने चाहिँ त्यो जो चाहिने ऊ छन्, कर्मचारीहरू छन्, तिनलाई चाहिँ यथाशीघ्र कारवाही गर्नुहोस् र चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ त्यो दिएको अभिव्यक्ति चाहिँ आफूले चाहिँ आत्मआलोचना गर्नुहोस्, यही भन्न चाहन्छु।
हामी सामान्य नागरिकको आँखाले हेर्ने हो भने त समाज जहाँको त्यही रहेछ। हिजो तपाईँहरू जुन वर्ग, जुन जातिको उत्थानको निम्ति भनेर बन्दुक बोक्नुभयो नि, आज राज्यले हेर्ने उहाँहरूमाथि हेर्ने दृष्टिकोण त्यस्तै रहेछ, गर्ने व्यवहार त्यस्तै रहेछ। दिन दहाडै चेपाङको बस्तीमा आगो लगाइन्छ, होइन, कुटपिट गरिन्छ, वनमा पसेको एउटा युवकलाई कुटी कुटी हत्या गरिन्छ। भनेपछि जनयुद्धको उपलब्धि कहाँनिर रह्यो? ती बस्तीहरूको नारा लिएर उठाइएको त्यो माओवादी आन्दोलन कहाँ पुग्यो भन्ने कुरा, त्यो प्रश्न उठाउनु कतिको जायज हुन्छ अहिलेको परिवेशमा चाहिँ?
तपाईँको प्रश्न एकदम महत्त्वपूर्ण छ। अब यसरी अब जस्तै अब परिवर्तनै भएन भन्न त मिल्दैन, धेरै परिवर्तन भएका छन्, जात जातिहरू समुदायहरू चाहिने धेरै चाहिने को चाहिँ धेरै उत्थान भयो होइन।
हो, हजुर हजुर,
हिजो चाहिने अब आफ्नो मेरो उसको हक र हितको निम्ति लड्नुपर्छ भन्ने चाहिने भावना नभएका मान्छेलाई त्यो भावनाको त उजागर गरिदियो नि होइन।
गर्यो, हजुर।
अहिले तपाईँलाई कसैले अझ तपाईँको चाहिने उसको आफ्नो कसैले अन्याय गर्यो भने त्यसको विरुद्धमा लड्न सक्ने र औँला ठडाउन सक्ने मान्छे त भएको छन् नि। जनयुद्धले केही गरेको छैन भन्न मिलेन, किनभने धेरै आमूल परिवर्तन भयो। तर हामीले जे सोचेका थियौँ, जसरी सोचेका थियौँ र यो देशमा आमूल परिवर्तन हुनुपर्छ र वर्ग पूर्ण रूपले चाहिने विहीन हुनुपर्छ र र यो समाज रूपान्तरण भएर चाहिँ नि यहाँ चाहिँ समानता चाहिँ हुनुपर्छ र असमानता चाहिँ नष्ट हुनुपर्छ भनेर जो हामी लडेका थियौँ त्यो भएन। किनभने हामी पुग्ने भनेको त साम्यवाद हो नि, होइन? हामी त अहिले बर्जुवा गणतन्त्रमा छौँ, अनि त्यो यो गणतन्त्रमा पनि हाम्रो पसिना छैन भने त मिल्दैन, छ होइन, छ। यो युद्ध जनयुद्ध 10 वर्ष जनयुद्ध नभइदिएको भए होइन यहाँका काङ्ग्रेसहरू, यहाँका चाहिँ एमालेहरू, यहाँका राप्रपाहरू, यहाँका चाहिँ मसालहरू कहाँ हुन्थ्यो होला, होइन? औँला गर्नुपर्ने अवस्था हुन्थ्यो होला जस्तो लाग्छ। किनभने राजाले हिजो चाहिँ हाम्रो युद्ध भइरहँदाखेरि यो 62-63को जनआन्दोलनभन्दा अगाडि लाट्टाले भकुरिएर पठाएको हो यिनीहरूलाई। के अवस्था अहिले चाहिँ मलाई बडो हाँसो लाग्छ के, एकदम पुरै फुर्ती झार्छन् कतिपय चाहिँ एउटा नेताहरूले, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरूले माओवादी भनेर औँला ठहराइरहेका हुन्छन्। त्यतिखेर 17,000 मान्छेले रगत नबगाएको भए, त्यतिखेर जनमुक्ति सेनाले चाहिँ एउटा राज्यलाई चाहिँ चुनौती नदिएको भए सायद होइन तिनीहरू कहाँ हुन्थ्यो होला, होइन? उतिखेर त सोच्थे नि। अहिलेको चाहिँ हाम्रो चाहिँ यो गणतन्त्रको चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ नि, उहाँले के भन्नुभएको थियो? बैलगाडामा चढेर अमेरिका पुगिन्न भन्ने उहाँ नै हो। अहिले उहाँ त्यही गणतन्त्रको चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्छ।
यो राजनीतिकमा नैतिकता, धर्म, दया, इज्जत भन्ने कुरा केही हुन्न।
केही हुन्न रहेछ, केही हुन्न रहेछ, लाज पचेकाहरूले गर्नुपर्ने रहेछ क्या यो राजनीति, होइन?
लाज भन्ने कुरा।
किनभने त्यही ओलीले त हो नि हिजो भने होइन, बैलगाडा चढेर अमेरिका पुगेन भने त्यही ओली, अहिले त्यही गणतन्त्रको चाहिँ उनी चाहिँ प्रधानमन्त्री होइन।
हजुर।
अब उहाँ चाहिँ उसमा नक्सामा नक्सा के अरे उ गरेर छाप्न बाध्य भएर नक्सा छाप्ने लास्टमा मै नक्सा छापे मै राष्ट्रवादी, अरू चाहिँ हिजोका माओवादीहरू चाहिँ पुरै के अरे भारतवादी होइन, के अरे दलालहरू भन्ने यिनैले होइन। अब अहिले वास्तवमा भन्ने हो भने चेपाङ बस्तीमा चेपाङहरूलाई चाहिँ लाद हान्ने चाहिँ यिनी ओली होइन, लाज पनि हुँदैन, घिन पनि हुँदैन। हामी त्यही अब के अरे उत्पीडित वर्गको बिचैबाट आएको हामी चाहिँ कम्युनिस्टहरू आज तिनीहरूलाई लाद हान्दाखेरि अब यो एकदम ठुलो पराकाष्ठा हो कि यो त एकदम राजनीति लाजको पनि ठुलो पराकाष्ठा हो कि यो त।
अहिले पछिल्लो समय चिया पसलदेखि चौतारोसम्म पनि टीका टिप्पणी सुरु भएको छ। तत्कालीन नेकपा माओवादीको त्यो जनयुद्ध भने चाहिँ शक्ति बस्नेत जस्ता केही दुई चारजना नेताहरूलाई मन्त्री बनाउनु थियो, त्यहाँसम्मको उद्देश्य हो, त्यहीँसम्म पुग्यो, सिद्धियो भन्ने खालको पनि छ नि होइन?
अब त्यो साथीहरूले बनाइराख्नु भएको छ है त्यस्तो, किनभने नेतृत्वले त्यहाँ जाने केही चाहिने मान्छेहरूले मन्त्री हुने चाहिने त्यहाँ कुर्सीमा जाने, फेरि आउने, फेरि चाहिँ मन्त्रीमण्डल फेरि फेरबदल गर्ने, अब एक किसिमको चाहिँ रवैया देखाउनाले गर्दाखेरि त्यस्तै अवस्था भइरहेछ।
नेतृत्वले चाहिँ त्यहाँ बनाइरहेको छ, जाने गर्ने
हामीले जनयुद्धले आम जनतालाई चाहिँ उत्पीडित जनतालाई चाहिँ के अरे उनीहरूलाई चाहिँ चेतनाको चाहिँ अपग्रेड गरेर त्यहाँ हामी हाम्रो हकको निम्ति, हाम्रो चाहिँ समाजको निम्ति हामी लड्नुपर्छ भनेर चाहिँ गरेकै हो। परिवर्तन त भएको, तर त्यो त परिवर्तन भएन। तर अहिले चाहिँ त्यो केही साथीहरूको रवैयाले गर्दाखेरि तिनीहरूलाई त्यहाँ पुर्याउन मात्र रहेछ है भन्ने जस्तो पनि भएको छ।
भन्ने हो।
तर त्यो इतिहासमा कदापि जायज हुँदैन, किनभने इतिहासले फेरि एक दिन चाहिने तिनी मान्छेहरूलाई चाहिने पट्टा साफ गरेर यो देशमा फेरि परिवर्तन अनिवार्य आउँछ र यो देशमा चाहिँ साम्यवाद अवश्य नै आउनेछ र तिनी मान्छेहरूलाई पट्टा साफ गरेर अगाडि बढ्छ। आन्दोलन हो यो, हाम्रो पुस्ताले नगरे नि अर्को पुस्ताले गरिहाल्छ, यो नै हुन्छ।
तपाईँ जनमुक्ति सेनाको तत्कालीन माओवादी सम्बद्ध जनसेना पनि भनिन्थ्यो होइन, जनसेनाको बटालियन कमान्डर भनेपछि त लगभग 800-900 जना सेनाहरूको कमान्डर हुनुहुन्थ्यो तपाईँ त होइन? अहिले झट्ट हेर्दाखेरि दुनियाँले मूल्याङ्कन गरे जस्तो या अरूबाट चाहिँ टीका टिप्पणी भएको जस्तो साँच्चैकै माओवादी नेतृत्वले जन्माएका नेताहरू बिग्रेकै हुन्?
होइन, अब एक दुईजना बाहेक को बिग्रिएको छ र होइन? हामीले के गरेका छौँ र? हामी त समाजकै निम्ति अझ पनि लड्छौँ भनिरहेको छौँ होइन, समाजकै निम्ति अझ पनि हामीले चाहिँ रगत बगाउँछौँ, समाज सेवामा अझ पनि लाग्छौँ भनेका छन् नि, छौँ नि। अरू केही मान्छे, केही अंश व्यक्तिहरूले गरेर अब तिनीहरूले गलत गरे होलान्, तर हामीले त छातीमा हात राखेर भन्ने हो भने हामी त निस्वार्थ ढङ्गले हामी मर्न पनि तयार हुन्छौँ भनेर हामी लडेकै हो होइन। 17,000 मान्छेले त्यसरी रगत बगाएकै हुन् होइन, हामीले रगत बगाएकै हो, हामीले चाहिँ पसिना बगाएकै हो। अझ पनि हामीले अझ तपाईँहरू जाउँ तल चाहिँ के अरे उसको लागि जाउँ होइन, बौद्धरमा जाउँ न त, भारतले चाहिँ के अरे ऊ सीमा मिच्दैछ जाउँ भनेर कसरी जान्छ भने पनि निष्पिक्री ढङ्गले गइन्छ। किनभने हामी त समाज परिवर्तनको निम्ति लडेका मान्छेहरू हौँ होइन, हिजो मर्न तयार भएको हामी त, यो त हाम्रो अहिलेको जीवन भनेको त यो त नाफाको जिन्दगी हो होइन।
भनेपछि हामी त जान सक्छौँ, मजाले जान सक्छौँ।
नेताहरू चाहिँ बिग्रे।
तर एक दुईजना मान्छे बिग्रिरहेमा सिङ्गो हिजोको माओवादीहरू बिग्रिया भन्न त मिल्दैन नि त।
हिजो नि तपाईँहरू राजतन्त्रको विरुद्धमा स्वतःस्फूर्त बन्दुक बोके भन्नुहुन्छ, त्यो संसदीय व्यवस्था प्रणालीमा रहेका केही दलहरू विरुद्ध पनि खरो रूपमा आवाज उठाउनुहुन्थ्यो, जस्तो नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले विरुद्ध पनि। तर आज आफ्नै नेताहरूले बाटो बिराउँदा पनि तपाईँहरू चुसम्म पनि गर्न सक्नुहुन्न, आवाज त कि खबरदारीसम्म पनि गर्न सक्नुहुन्न। हिजो एउटा व्यवस्थाको विरुद्धमा चाहिँ बन्दुक उठाउन सक्ने तपाईँहरू आज फेरि त्यही प्रकाशता चाहिँ दोहोरिराख्दाखेरि चाहिँ किन आवाज निकाल्न सक्नुहुन्न तपाईँहरू?
होइन, यस्तो हो, हिजो हामीले चाहिँ राज्य विरुद्ध हो हामीले लडेको, व्यवस्थाको विरुद्ध हो हामीले बन्दुक उठाएको, कुनै पार्टी विशेषको विरुद्धमा होइन। हामीले समाजमा यता चाहिँ यो असमानता, यो के अरे वर्गविहीन बनाउनुपर्छ भनेर लडेका हौँ। कुनै पार्टी काङ्ग्रेस एमालेको विरुद्धमा हामी चाहिँ बन्दुक उठाएका होइनौँ। हामी त पूर्ण यो चाहिँ यो संसदीय व्यवस्था नै ठिक छैन, यो चाहिँ परिवर्तन गर्नुपर्छ होइन, जनताको संविधान लेख्नुपर्छ भनेर लडेका मान्छे हौँ। त्यसैले गर्दाखेरि अब कति त्यो एक दुईजना चाहिँ पार्टीहरू तिनीहरूलाई को विरुद्धमा होइन, पुरै त सिङ्गो चाहिँ व्यवस्थाको विरुद्धमा लडेका हौँ। र लडेर पनि अब हामी साबित पनि गऱ्यौँ होइन, किनभने हामी आफू मरेर भए पनि यो समाजलाई परिवर्तन गर्छौँ भनेर लडेर 10 वर्षमा त लड्यौँ भने त्यो बहादुर कसले देखाउन सक्छ? कसैले देखाउन सक्छ? अहिले अब कसैले हामीलाई भन्लान् यो आतङ्ककारी भन्लान्, ल आतङ्ककारी भइदेऊ नि त, ल तिमीहरूले सक्छौ होइन, कसले सक्छ होइन? अहिले हामीलाई त मान्छे मारेर अहिले केपीले भनिरहन्छ, केपी ओलीले यिनीहरू 17,000 मान्छे मारे भनेर कराइरहेको हुन्छ क्या। त्यो झापा आन्दोलन मान्छे मार्ने को त्यो केपी होइन? 14 वर्ष जेल कसरी बस्यो त? त्यसै त्यो चाहिँ ऊ खान जाने बेला के अरे सुन्तला खान जाने बेलामा त्यो परे हो, मान्छे मारेर परे हो त्यो। त्यो पनि त त्यसो भए त त्यो पनि त प्रचण्डलाई अहिले उसले 17,000 मान्छे मार्ने चाहिँ हत्यारा बनिरहेछ। त्योभन्दा पहिले त केपी ओली हो नि त हत्यारा त होइन। त्यसैले गर्दाखेरि हामी त अब एकदम छातीमा हात राखेर देश र जनताको निम्ति लडेका हौँ। र अहिले पनि अब जस्तै अब गलत गरेका छन्, प्रचण्डले गलत गरेका छ, विरोध गरेका छ भने हामीले यो ठिक गरेका छैनौँ, तिमीहरू चाहिँ सत्तामा विलय भयो, यो होइन। हिजोको जनताको आकाङ्क्षा, जनताको चाहिँ विचार, हाम्रो चाहिँ लक्ष्य उद्देश्य भन्नेको त्यहाँ होइन, अन्धै हो, अगाडि बढ्नुपर्छ भने अहिले पनि विरोध गरिरहेछौँ नि। अब अहिले शक्ति बस्नेलाई विरोध गरिरहेछौँ, हिजो चाहिँ त्यो के अरे उसलाई प्रचण्डलाई विरोध गरिरहेछौँ, यो भएन, यो भएन कमरेड, त्यहाँ मात्र बसेर भएन, यो सत्तामा बसेर मात्र भएन, जनताको हित र को निम्ति होइन, जनताको पक्षमा हामी बोल्नु र जनताको पक्षमा चाहिँ लड्नुपर्छ भनेर अहिले पनि विरोध गरिरहेछौँ भने हामी चुप कहाँ बसेका छौँ र होइन? कतिपय अब प्रचण्डका अब पार्टीमा भएका केही झोलेहरूले भन्लान् त्यो छुट्टै कुरा हो होइन। हामी भनेको त हिजो कम्युनिस्ट के अरे उसलाई चाहिँ प्रचण्डलाई माया गर्ने र उसको गलत कुराहरूको विरोध गर्ने मान्छे हौँ हामी। त्यसैले गर्दाखेरि विरोध गरिरहेछौँ भने हामीले पनि विरोध गरिरहेछौँ होइन। सत्यको पक्षमा जहिले पनि हामी चाहिँ लाग्छौँ, असत्यको विरोध जहिले पनि गर्छौँ, गरे छैन भन्न त मिल्दैन नि त, हामीले गरिरहेछौँ।
एउटा उखान छ नि, भाइ फुटे गवार लुटे भन्ने। कतै यो माओवादी आन्दोलनबाट जन्मिएका नेताहरूको विभाजन टुटफुटले गर्दाखेरि यसरी माओवादीको आन्दोलनमाथि नै सुनियोजित तरिकाले प्रहार भइरहेछन् नि, कतै यो टुटफुटले गर्दाखेरि विभाजनले गर्दाखेरि पनि हुनसक्छ कि होइन?
स्वाभाविक रूपले त्यही त हो नि। अब कस्तो भने भाइ भाइ मिल्यो भने त अरूले छिमेकीले पनि त हेला हेर्दैन नि होइन। अब यो हाम्रो भएको नै त्यही हो, किनभने हिजो अब चाहिँ हाम्रो पार्टीभित्रका भएका चाहिँ वैचारिक रूपका केही असहमतिहरू थिए, त्यो असहमतिहरूलाई मिलाउँदै जाउँ भन्ने बेलामा कतिपय कमरेडहरूको, कतिपय मान्छेहरूलाई मन्त्री हुने आकाङ्क्षाले, पार्टीको ठुलो नेता हुने आकाङ्क्षाले पार्टी फुटाएर अब कसैलाई चाहिँ अब त्यहाँको आवाज उठाउने मान्छेहरूलाई असत्यको विरुद्ध गर्ने, त्यहाँको यसो गरौँ कमरेड यो भएन भनेर विरोध गर्ने कमरेडहरूको चाहिँ म घाँटी निचेदिएपछि त्यो भएको परिणाम हो। र यो सबैले अब यो 10 वर्ष जनयुद्धले नै त्यहाँको चाहिँ त्यो पराजयको त्यो चाहिँ ऊ बेहोरिराखेको छ भन न, पार्टी फुटिसकेपछि त्यो पराजय त्यहाँको अहिलेको चाहिँ यो अवस्था बेहोरिरहेको छ। यद्यपि माओवादी पार्टी नफुटेको भए सायद यो समाज अलि अगाडि बढ्थ्यो होला, अगाडि जान्थ्यो होला, तर माओवादी पार्टी फुट्नु नै एउटा विडम्बना हो र नेपाली क्रान्तिप्रतिको चाहिने ठुलो चाहिने आघात हो।
हिजो त्यो जनयुद्धको नेतृत्व गरेका मुख्य कमान्डरहरूमध्ये कोही चाहिँ यति बेला सत्तामा हुनुहुन्छ होइन, कोही चाहिँ फेरि क्रान्ति अधुरो छाड्यौँ हामीले, जनताका आवाजहरू त सडकमै छन् भनेर फेरि क्रान्तिको तयारीमा जुट्दै हुनुहुन्छ, अर्धभूमिका जस्तो हुनुहुन्छ, नाम नभनौँ होइन। यी सबै कुराहरू हेर्ने हो भने नेपालको यो राजनीतिकलाई कसरी लिनुहुन्छ सर? यो के को निम्ति रहेछ राजनीतिक?
हामी के को निम्ति लडेछौँ जस्तो लाग्छ सर? हिजो त तपाईँको साझा विचार थियो नि त, साझा उद्देश्य थियो। आज शान्ति प्रक्रिया आइसके पछाडि किन एकाएक बदलियो बाटोहरू? अलिकति यो थोरै केही भनिदिनुहोस् न यो विषयमा।
होइन, अब नेपाली राजनीति भन्ने हो भने त घिनलाग्दो नै छ। यो राजनीतिलाई मान्छेहरूले चाहिँ व्यवसाय बनाए, कमाउने भाँडो बनाए, त्यो चाहिँ गलत कुरा हो। हामीले राजनीति होइन, हामीले हिजो गरेको, हामीले गरेको भनेको विद्रोह हो र यो राष्ट्रको निम्ति चाहिँ आवाज उठाएका हौँ होइन। हामीले चाहिँ दबिएकाहरूको निम्ति दबिएकाहरूको आवाज बुलन्द गरेका हौँ हामीले, र त्यसलाई चाहिँ मूर्त रूप दिनलाई हामीले 10 वर्षमा बन्दुक बोकेका हौँ होइन। तर अब अहिले के भइदियो भने यो विडम्बना हो, यहाँ नेपाली उसमा चाहिँ राजनीतिलाई त कमाउ धन्दा बनाएको छ क्या, यही भएर चाहिँ यहाँ बिग्रिएको हो। कुनै पनि राजनीतिज्ञले देश र जनतालाई चाहिँ नि शिरमा राखेर राजनीति गर्ने भएको भए यो देश उहिले चाहिँ सिङ्गापुर स्विजरल्यान्ड बन्थ्यो। तर कुरो के हो भने यहाँ चाहिँ कमाउ धन्दा बनाइसकेपछि यो चाहिँ नि सबभन्दा चाहिँ नेपाली उसमा राजनीति अब यहाँ चाहिँ घृणित अथवा घिनलाग्दो अब ऊ भएको हो राजनीति अब परिघटना भएका हुन् कि यो राजनीतिलाई चाहिँ राजनीति शब्द सुन्ने बित्तिकै पनि अहिले चाहिँ एलर्जी आउनुपर्ने अवस्था सिर्जना भयो कि।
त्यस्तो अवस्था छ। सामाजिक सञ्जालमा भाइरल पनि भइरहेछ होइन, शक्ति बस्नेतको पुरानो फोटो, जनयुद्धकालीन फोटो, जहाँ चाहिँ दुईजना चाहिँ सामान्य गोठमा बसेर, सामान्य घरमा बसेर अँध्यारोमा खिचेको फोटो, एकदम दयालाग्दो अवस्थामा होइन, टिटलाग्दो अवस्थामा देखिनु भएको छ ती शक्ति बस्नेत होइन, कछाडमा हुनुहुन्छ, एउटा टी सर्टमा हुनुहुन्छ। तर परिस्थितिले आज उहाँलाई मन्त्रालयसम्म पुर्याएको छ, उहाँ माननीय हुनुहुन्छ आज। र अहिले चेपाङ बस्तीको विषयमा जुन कुराहरू बोल्नुभयो नि, यो स्वाभाविक हिसाबले पनि नेपाली जनतालाई सह्य त भएन नै होइन। अब सच्चिएर जालान् जस्तो लाग्छ तपाईँलाई यी नेताहरू कि आफ्नो इतिहास, हिजोको त्यो विगत, आफ्नो त्यो बलिदानीपूर्ण जुन इतिहास छ, यी सबै कुल्चेर चाहिँ अगाडि बढ्लान्? के लाग्छ तपाईँलाई चाहिँ? अब त्यो माओवादी आन्दोलनबाट जन्मेका नेताहरूको हविगत चाहिँ के होला?
अब यस्तै रवैया रह्यो भने अब चाहिँ अब सिद्धिन्छन् यिनीहरू। किनभने अब हिजो अब हाम्रो ग्राउन्ड भनेको त त्यही हो नि। अब त्यो हिजो त्यो अवस्थाको फोटो जो तपाईँले कुरा गर्नुभयो त्योबाट अब अहिले चाहिँ नि मान्छे अब परिवर्तन हुन्न भन्नु त मिलेन, किनभने हिजोको चाहिने हाफ प्यान्ट लाउनेले आज कोट लाउनु हुन्न भन्ने कुरा त त्यो ठिक होइन।
होइन,
किनभने अब समाज अनुसार अब त्यहाँको चाहिने अनुसार अब जसरी ऊ पनि हुन्छ होइन।
तर मुख्यतः व्यवहार र चरित्रको कुरा
व्यवहारको कुरा गर्ने हो भने पनि व्यवहारमा पनि म के भने माओवादी नेताहरू त्यहाँसम्म गिर्दैनन् होला भन्ने त मैले लागिरहेको छ अझै पनि। किनभने शक्तिजीले जो अहिले अभिव्यक्ति दिनुभयो त्यो चाहिँ नबुझिकन उहाँको मनमा त्यो नहोला, किनभने चेपाङहरूप्रति उहाँको एउटा ऊ चाहिँ राम्रो होला।
नहोला,
तर कुरो के हो भने उहाँले जो उहाँ मन्त्री, मन्त्रालयको मन्त्री र उहाँको तल्लो निकायहरूबाट आएको रिपोर्टलाई नै आधार बनाएको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ सर्वत्र अब के विवादित हुनु पर्यो।
विवादित हुनुभयो।
त्यो के भने अपरिपक्व राजनीति हो होइन। सायद उहाँको सत्तामा एउटा कुनै काङ्ग्रेसको नेता भइरहेको भए उसले चलाखीपूर्ण ढङ्गबाट चाहिँ नि चिजलाई बङ्गाइदिन्थ्यो होला कि होइन। अब उहाँ कस्तो भने जे छ त्यही बोल्ने मान्छे भएको कारणले गर्दाखेरि तलका जो चाहिँ तल्लो निकायबाट जे आयो त्यहीलाई चाहिँ धारणा बनाइदिँदाले गर्दाखेरि त्यो बिग्रियो। त्यसले गर्दाखेरि मैले फेरि पनि भन्छु, चेपाङ बस्तीमा जानुहोस्, त्यहाँको चाहिने सत्य तथ्य बुझ्नुहोस् र आफ्नो धारणा बनाउनुहोस् होइन। आफ्नो तलको निकाय भनेको त हिजोदेखिको चाहिने घुसिया फुसिया त्यो कर्मचारी हुन् नि, तिनीहरूले गर्दाखेरि यो चाहिँ अहिलेसम्म देश डुबेको पनि तिनीहरूले हुन्। तिनैको चाहिने रिपोर्टलाई आधार मान्ने हो भने त हुँदैन नि, आफूले पनि बुझ्नु पऱ्यो नि तर सत्य तथ्य के हो भन्ने कुरा। त्यही गर्दाखेरि विवादित हुनुभयो हो र त्यस्तो नहोस् होइन। त्यस्तो अब यदि त्यस्तै सोच छ भने त्यो केही भन्न सकेन, किनभने यदि त्यो रवैया फेरि पनि उहाँले दोहोऱ्याउनु भयो भने, त्यस्तै भइरह्यो भने त्यस्तो राजनीतिबाट उहाँ चाहिँ पट्टासाप हुने चाहिँ निश्चित छ।
हस्।